दर्शकवृन्द नमस्कार। यो कलिलो अनुहारका किशोरीहरू एकैछिनमा अनौठो रूपमा प्रस्तुत हुन्छन्। अनुहार रातो पिरो हुँदै जान्छ, ठूलो स्वरमा कराउन थाल्छन्, अरूप्रति आक्रामक रूप देखाउँछन्, छटपटाउँछन्, हाम फाल्छन्, अरूलाई झम्टन खोज्छन् र भयभरको बल लगाएर भागदौड गर्छन्। यो अवस्थाको सृजना हुँदा उनीहरूलाई अन्य व्यक्तिले कोठाभित्र थुन्नुपर्छ। आधा घण्टा जति कोठामै छटपटाएर केही समयमा ठिक भएर बाहिर आउँछन्। यो समस्या हो बैतडीको सिगास गाउँपालिका वडा नम्बर 5 स्थित भुवनेश्वरी माविका छात्राहरूको। अहिले यहाँका करिब एक दर्जन किशोरीहरूलाई दिनदिनै यस्तो समस्या आउने गरेको छ। उनीहरूलाई दिउँसो 12 बजेको समयमा यो समस्या देखिन्छ र सम्हाल्नै मुस्किल पर्छ। भयानक रूपले प्रस्तुत हुने उनीहरूलाई नियन्त्रणमा लिन विद्यालयका शिक्षक शिक्षिका र विद्यार्थीहरूले निकै मेहनत गर्नुपर्छ। यो समस्या आज मात्रै देखिएको होइन, 12 वर्ष पहिलादेखि यस्तै हुने गरेको छ।
2-4 महिना अगाडि घुमघाटमा यो मनोवैज्ञानिक मनोविमर्शकर्ताहरूको एउटा टोली नै आएको थियो। त्यति बेला म आफै विद्यार्थीहरू लगेर त्यहाँ गएको थिएँ र त्यति बेला चाहिँ उनीहरूको अलिकति सल्लाह हामीले लिएका थियौँ। सोही सल्लाह अनुसार चाहिँ हामीले अहिले एकान्तमा छोड्ने, त्यो बेलादेखि हामी एकान्तमा छोड्ने गर्छौँ र एकान्तमा छोडिसकेपछि बिस्तारै क्रम हुन्छ। अहिलेसम्म त्यसरी हामीले प्रत्यक्ष हाम्रो स्कुलमा आएर त्यो मनोविमर्शकर्ताहरू आएका छैनन्।
यस वर्ष भने जेठ महिनाको 26 गतेबाट यो समस्या सुरु भएको हो। जेठ र असारको महिनामा यो विद्यालयमा समस्या देखिने गरेको शिक्षक शिक्षिकाहरू बताउँछन्। दैनिक नयाँ नयाँ विद्यार्थीमा यो समस्या देखिँदै आएको छ। यो समस्या देखिने व्यक्तिमा कक्षा 7, 8 र 9 का छात्रा रहेका छन्।
पहिले चाहिँ टाउको दुख्ने हुन्छ, त्यसपछि अलिअलि हात खुट्टा काम्न थाल्छन्, त्यसपछि चाहिँ अलि हात खुट्टा काम्दाखेरि चाहिँ होस आउँछ, तर त्यसपछि बढी भएपछि चाहिँ हुँदैन,
केही पनि होस हुँदैन।
केही हुँदैन, कसैले जे गर्दा पनि केही थाहा हुँदैन, म कहाँ जाँदैछु, के गर्दैछु, कस्तो अवस्थामा छु, केही थाहा हुँदैन।
गत जेठ 30 गते यसै विद्यालयकी छात्रा सङ्गीता धामीलाई प्रधानाध्यापकले कुटेको भन्ने समाचार आयो, तर प्रधानाध्यापकले कुटेको कुरा सत्य नभएको विद्यालयको दाबी छ। त्यसदिन सङ्गीता सहितका छात्राहरू बेहोस भएका कारण सम्हाल्न खोज्दा कुटपिटको हल्ला फैलाइएको विद्यालयले स्पष्ट पारेको छ।
त्यो दिनको घटनामा चाहिँ अब जसरी आज हजुरले देख्नुभयो त्यही तरिकाबाट हामीले केही विद्यार्थी र केही शिक्षक साथीहरू मिलेर त्यो अब कसैलाई उचालेर ल्याउनु पर्छ, कसैलाई घिसारेर ल्याउनु पर्ने स्थिति आयो। त्यो त एकदमै सडनली गर्नुपर्ने कुरा हो नि त, नत्र त घटना जे पनि घट्न सक्छ, बल प्रयोग गर्नै पर्छ। कतिपय कमेन्टरहरूले के गरेका छन् भने बल प्रयोग गर्नलाई एउटा खिसीको रूपमा त्यसलाई फरक अर्थ लगाएर, भिन्न अर्थ लगाएर, हो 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 एउटा विवेक गुमाएर पनि मान्छेले बोल्छन्।
कुट्यो पिट्यो होइन, लट्ठीले हान्यो त्यस्तो खाले।
अहिलेको दुनियाँ सत्य के हो, न्याय के हो, विवेक के हो, त्यसमा त्यसै त्यो आधारमा बोल्दैनन् मान्छे, होइन? विवेकशील हुनुपर्छ भन्छु म त। र अब त्यही क्रममा म पनि त्यसमा सक्रिय भएको मान्छे हो। त्यो सक्रिय हुँदाखेरि मलाई आरोप लाग्यो। आरोप लाग्नुको कारण धेरै छ। झुटा आरोप, मलाई झुटा आरोप लागेको छ र झुटा आरोप लाग्नुको कारण ठिकै छ। त्यो जगदीश धामी, सरी सङ्गीता धामीको जेठो बुवा जगदीश धामी यो विद्यालयबाट कास पदमा कार्यरत थियो र ऊ विभिन्न पटक माफी दिँदै दिँदै अनेक पटक माफी दियौँ, तर पनि उसको बानीमा सुधार आएन र अन्तिममा विद्यालय व्यवस्थापन समिति र शिक्षक विभागसँग संयुक्त बैठक बसेर उसलाई कार्य उसको निज बहाल रहेको पदबाट बर्खास्त गरिएको हो र त्यही प्रतिशोधमा उसले गरेको भन्ने कुरा लिक भएका छन् र केही साँची र केही अडियो प्रमाणको आधारमा पनि ती प्रमाणहरू मसँग सुरक्षित छन्। र यो जागिरसँग कम्प्रोमाइज पनि गरिरहेको छ। मेरो जागिर बचायो भने म मुद्दा गर्दैन, यो झुटा आरोप पनि लगाउँदैन भन्ने कुरा पनि। मेरो दाजु होइन पालिकाको प्रमुख हुनुहुन्छ, सिगास गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँको नामसहित जोडेर मलाई हेरिएको छ, उहाँको भाइले यसो गर्यो भनेर। र यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा त्यसबाट पनि पुष्टि हुन्छ। र खास गरेर त्यो कार्यालय सकेर उसको परिवार, उसँग जोडेका परिवारहरू र केही विद्यार्थीहरूमा पनि त्यो त सुनिएन मैले, तर हुनसक्छ कि त्यस्तो भनेको सुनियो। प्रत्यक्षदर्शी कुनै पनि घटना सही हो कि होइन भन्नुको लागि प्रत्यक्ष त्यहाँ रहेको व्यक्तिलाई मात्र थाहा हुन्छ, अरूलाई थाहा हुँदै हुँदैन। या त अडियो या त भिडियो, दुईटा प्रमाण, एउटा अर्को साँची प्रमाण, अर्को अन्य भौतिक प्रमाण, चार प्रकारका प्रमाण हुन्छन् हरेक घटनाका: अडियो प्रमाण, भिडियो प्रमाण, साँची प्रमाण र अन्य प्रमाण, होइन भौतिक प्रमाणहरू हुन्छन्। यो साँची प्रमाणको आधारमा त्यो घटनास्थलमा रहेका हामी व्यक्तिहरू जो थियौँ तिनीहरूलाई आधारमा मान्ने भने त्यो एकदम झुटा कुरा हो। मलाई झुटा आरोप लगाएको, मलाई एउटा गिराउन खोजिएको हो भन्ने हाम्रो त्यो कुरा हो, खास सत्य कुरा त्यो हो।
कक्षा 9 की सङ्गीतालाई उपचारका लागि डडेलधुरा हुँदै धनगढीसम्म पुर्याइयो। उनको शरीरमा कुटपिटको गम्भीर घाउ भने छैन, तर सङ्गीताका परिवारले हेडमास्टरले पाइपले कुटेको दावी गरिरहेको छ। सङ्गीताको परिवारले विद्यालयका प्रहरीलाई कारबाहीको माग गरिरहेको छ। यस विषयमा अनुसन्धान भने जारी रहेको छ। घटनाको सत्य तथ्य भने पत्ता लाग्नै पर्छ, तर घटना भएको दिन उद्धारमा खटिएका विद्यार्थीहरू प्रधानाध्यापकले कुटपिट नगरेको बताउँछन्।
त्यो दिन होइन, सुरुदेखि नै काम्दै आएका थिए। तिनीहरू हाम फाल्न खोज्दै थिए। तिनीहरूलाई हामीले नियन्त्रणमा लिएर भित्र मात्र राखेका हौँ। त्यहाँ हामीलाई हेड सरले पनि साथ दिनुभएको थियो।
त्यो दिनमा कामेको थिएँ, तिनीहरू कामेपछि त्यहाँ आज जस्तै त्यहाँ लड्ने अनि तल हाम फाल्ने त्यो भएको थियो। त्यसपछि हामी तिनीलाई समातेर यहाँ कोठामा राखेको थियौँ।
वास्तवमा यो हाम्रो हेड सरलाई कुटेको भन्छन्, यो बाहिर समाजतिर हाम्रा गाउँघरमा भनिरहेका छन्। यो 100% झुट नै हो। तर आजको जस्तो कामदे यो साथी काम त गरिरहेको, तर यो स्कुलतिर तलतिर हाम्रो भिड छ, त्यहाँ हाम फाल्न खोजिरहेका थिए। तर हामी कक्षा 10 का सम्पूर्ण छात्र छात्र साथीहरूले तिनीहरूलाई समातेर यो कोठामा हालेका हौँ हामी सबै साथीहरूले। तर हाम्रा सरहरू पनि थिए, उहाँहरूले पनि हामीसँग सहयोग गरिरहेका थिए।
छिट्टै अब यो हाम्रो पढ्नु पनि धेरै गाह्रो भइरहेको छ सर। लगभग 11:30 बजीसम्म यस्तो 2-3 किलोमिटर ग्याप भइरहन् हाम्रो एसी हो, अब भोलि पढ्नु छ सर। त्यसरी चाहिँ यो यसको छिट्टै केही न केही व्यवस्थापन भइदिए हामीलाई पनि फाइदा हुन्थ्यो, सबैलाई सहज हुन्थ्यो भन्ने चाहिँ लाग्छ सर।
यस विद्यालयमा प्रत्येक दिन देखिँदै आएको यस्तो समस्याका बारेमा सिगास गाउँपालिकासहित जिल्लास्थित सरकारवाला निकायहरू जानकार रहेका छन्। स्थानीय व्यक्तिले धार्मिक कारणले पनि यो घटना भएको भनेका छन्, तर प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले भने मनोसामाजिक विमर्शकर्ताहरूसँग सल्लाह गरेर समस्याको समाधान निकाल्ने बताउनु भएको छ।
समस्या अलिकति जटिल नै छ र अब यो समस्या समाधानको लागि के होला भनेर हामी सबै सरहरू पनि एकदम चिन्तित अवस्थामा छौँ।
60, 41 भनिहाल्छ।
यो यस्तो अवस्था हेर्दा विद्यार्थी भाग्ने दगुर्ने यसरी अब एउटा भिड भएको ठाउँमा विद्यालय भवन भएको नाताले भोलि बाहिर त्यसरी विद्यार्थीहरू दौड्दै भाग्दै गर्दा कुनै ठुलो घटना घट्यो भने त्यति बेला अब विद्यालय परिवारको अभिभावक अथवा समिति को जिम्मेवार हुने, कसरी यो कुरामा हामी पनि त्रसित छौँ शिक्षकहरू पनि। तिनीहरूलाई थाम्ने मान्छे नभयो भने तिनी दौडेर कहाँ जान्छन् के जान्छन्। पहिला 2-4 वर्ष अगाडि कुरा हो, ती भागेर यहाँबाट साबिकको वार्ड नम्बर 1 उता खल्लेगडामसम्म भिरपाखा हुँदै पछाडि सरहरू विद्यार्थीहरू जाँदै गर्दा भाग्दै गर्दा बल्ल बल्ल तिनीहरूलाई कन्ट्रोलमा लिएर फेरि फर्काएको अवस्था छ। त्यसो पनि भएको हो। यो हुने प्रक्रिया सालसालै भइरहन्छ।
म यो प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि के अरे एकदमै अनुरोध गर्न चाहन्छु, यसको निम्ति, यसको समाधानको निम्ति, यो समस्याको समाधान हो के त हामीले पत्ता लगाउन सकेनौँ 100% यो थाहा छ। यो दैवी प्रकोप नै हो अथवा कुनै मनोपरामर्श त्यस्तो ल्याउनुपर्छ अथवा कुनै त्यो विज्ञ नै पठाउनुपर्छ अथवा डाक्टर नै ल्याउनुपर्छ। त्यसका निम्ति यो हाम्रो स्थानीय सरकार, सिगास गाउँपालिका प्लस हाम्रो प्रमुख जिल्ला, हाम्रो जिल्ला अधिकारीज्यू प्लस लगायत यो घटनासँग सम्बन्धित सम्पूर्ण यो सरकारवालाहरूसँग म एकदमै निवेदन गर्न चाहन्छु कि यसका निम्ति, यसको समाधानको निम्ति आफ्नो तर्फबाट सहयोग गरिदिनुहोस् कृपया। हामीलाई पनि डर छ, हामीलाई पनि त्रास छ, भोलिको दिनमा ल कुनै विद्यार्थीलाई त्यस्तो त घटना त भयो तर त्यति बेला हामीले पनि फस्नुपर्ने अवस्था आउँछ भनेपछि हामीले पनि यहाँ काम गर्ने वातावरण छैन। साँच्चीकै भन्ने हो भने मनमा 100% डर छ सर यसका निम्ति।
हामीले जनस्वास्थ्य कार्यालयलाई यस विषयमा एउटा प्राविधिक सहयोग मागेका छौँ। जनस्वास्थ्य विज्ञहरूको भनौँ, के भएको हो, यो के कारणले भएको हो भन्ने विषयमा पत्राचार गरेका छौँ। उहाँहरूको पनि हामी सहयोग लिन्छौँ र अब स्थानीय स्तरमा पनि मैले शिक्षा शाखामा अहिले अब गाउँसभाको समय भएको हुनाले हामी पुग्न सकेका छैनौँ र यसपछि हाम्रो शिक्षा शाखाबाट पनि के भएको भन्ने विषयमा प्रतिवेदन का लागि मैले 2-3 दिन अगाडि नै विनी सरलाई पनि आग्रह गरेको छु र यहाँहरू पनि अब यही सिलसिलामा त्यहाँ पुग्नु भएको छ। यहाँहरूले पनि केही कुरो थाहा पाउनु भएको छ जुन सार्वजनिक हुने नै छ। र यही हो, अब यो हाम्रै विषय क्षेत्रभन्दा पनि अब कुन कारणले भएको हो भन्ने किसिममा सामाजिक सांस्कृतिक कारण पनि हुन्छन्, अब मनोवैज्ञानिक र शारीरिक कारण पनि हुनसक्छ र के हो यो स्वास्थ्यतिरको भए स्वास्थ्यको क्षेत्रबाट र अन्य विश्वासका कुराहरूसित सम्बन्धित भए त्यो अनुसारको पनि पहल गरेर यसलाई टुङ्ग्याउनुपर्छ भन्नेतिर हामीले लाग्नुपर्ने देख्छु म।
सधैँभरि विद्यार्थीहरूमा यस्तै समस्या देखिने हो भने कुनै अप्रिय घटना नहोला भन्न सकिँदैन। त्यसैले समयमै समस्याको कारण पत्ता लगाई समाधानको लागि पहल गरिनुपर्दछ।